अहिले पछिल्लो समय दीपक भट्ट जस्ता महाबिचौलियालाई सरकारले पक्राउ गरेर यति बेला पूर्वपक्षमा राखेको छ, अनुसन्धान भइरहेको छ। अब अदालतबाट के हुन्छ त्यो बाँकी नै होला। यति ठुलो वित्तीय साम्राज्य खडा भएछ गएको 10 वर्षको घटनाक्रमलाई हेऱ्यो भने यहाँहरूकै पार्टी पनि सरकारमा रह्यो, यहाँहरूकै नेताहरू पनि प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, तर तिनै मन्त्री र प्रधानमन्त्रीहरूलाई एउटा मामुली एउटा व्यापारीले यति धेरै नचाउँदो रहेछ। हामीले गणतन्त्र ल्यायौँ, क्रान्ति गऱ्यौँ, के के नगऱ्यौँ भनेर भनियो, तर वास्तवमा एउटा बिचौलियाले नै हाम्रा नेताहरूलाई चाहिँ औँलामा नचाउँदो रहेछ।
एकदम अहिलेको समसामयिक विषय उठान गर्नुभयो, धन्यवाद। होइन, विशेष गरी जसरी यहाँले भनिरहनु भएको छ, लामो योगदान भएका नेताहरू या बिचौलिया भनेर दीपक भट्टको कुरा गरिरहनु भएको छ।
हजुर।
विशेष गरी यो सरकारले भ्रष्टाचार, यो सरकारको जन्म पनि भ्रष्टाचार मुक्त गर्नुपर्छ भन्दै भएको हो होइन।
हजुर।
र जो अहिले गरिरहेको छ या आगामी दिन व्यक्तिभन्दा पनि नीति अवलम्बन गर्नुपर्छ जो सरकारले। हामीले अहिले बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री बालेन भएका कारणले हो भन्ने कुनै पनि राजनीतिक दलले बुझ्नु हुँदैन।
हजुर।
किनभने नारायण काजी श्रेष्ठ पनि त गृहमन्त्री हुँदा केही फाइल ओपन भयो, त्यो कारणले उहाँले गृहमन्त्री मतलब सरकार ढल्ने कन्डिसन आयो होइन।
हजुर।
त्यतिखेर रवि लामिछानेजीले पनि गर्नुभयो र अहिलेको हकमा जे छ लाग्छ यो देश भ्रष्टाचार मुक्त गर्नलाई कसैले त पहल गर्नु पर्थ्यो, कसैले।
हजुर हो। हजुर।
किनभने मान्छे आजित भएका छन्, गरी खान पाएका छैनन्, सानसाना मान्छेलाई केही केसहरू लगाइदिएको छ होइन। तर अब ठुला खाले माछा हामी भनौँ न, कति धेरै सुन एयरपोर्टबाट पक्रियो, अहिले त्यो सुन काण्ड कहाँ छ थाहा पनि छैन जनताहरूलाई।
हजुर।
त्यसैले अहिले जे भएको छ या जे गर्दैछ, एनिवे नेताहरू यदि शीर्षस्थ नेताहरूको पनि नाम पर्छ भने एकपटक उहाँहरूलाई यसो छ भनेर कुरा गरेर छलफलमा चाहिँ ल्याउनु पर्छ धरपकडभन्दा पहिला।
हजुर। हजुर। जस्तै अब हाम्रो अनुसन्धानको शैली जे छ नि विगतमा जे थियो, जस्तै पक्राउ गर्ने पहिले थुन्ने अनि बल्ल सुन्ने जे शैली छ नि, यो शैली त अहिलेको सरकारले सुरु गरे होइन, विगतकै सरकारले गरेको अभ्यास नै अहिलेका तत्त निकायहरूले त्यो कार्य गरिरहेकै हुन्, यो नयाँ त होइन होला।
हजुर हजुर, होइन सरकारको अहिले पनि भने मैले देश भ्रष्टाचार मुक्त हुनुपर्छ।
हजुर।
अहिले नेपाल कस्तो कन्डिसनमा भएको छ जोशीजी, नेपाल त कस्तो भएको छ भने हामी त लेबरहरू भनौँ न, डक्टरै भए पनि इन्जिनियरै भए पनि काम गरी खान विदेश पठाउनका लागि मात्रै नेपालको जन्म भयो जस्तो देखिरहेछ कि।
हजुर।
शिक्षित पनि यो देशमा बस्न सकिरहेका छैनन्। युवाहरूले रोजगारीको अवस्थाका कारणले हामी के छौँ भने कुन मुलुकले हामीलाई फ्री भिसामा हाम्रा युवाहरू लगिदिन्छ, त्यसको लागि मान्छे तयार गर्ने भन्नेमा भएका कारणले एकदम गम्भीर प्रश्न छ। मैले फेरि पनि निवेदन गर्न चाहेँ, नारायण काजीले पनि कतिपय फाइलहरू ओपन गर्दा सरकार ढल्ने केसमा पुग्यो। रवि लामिछाने स्वयं गृहमन्त्री हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो गरियो।
हजुर।
अहिले पनि बिचमा केही घटना भयो। त्यसैले हाम्रो मान्छेभन्दा राम्रो मान्छे गराउनका निम्ति केही एक्सन लिनु पर्थ्यो सरकारले। अब ढिलो चाँडो या व्यक्ति को भन्ने आफ्नो ठाउँमा हुन्छ होइन, त्यसको लागि बरु सहयोग गरौँ सबै राजनीतिक दलले।
हजुर।
आज अख्तियारमा पर्ने मुद्दाहरू, सिबिआईले हेर्ने केसहरू होइन, बरु राजनीतिक दल एकदम एकदम सहयोग गर्नुपर्छ।
हजुर। सम्पत्ति शुद्धिकरण होला। हजुर।
यो विषयमा चाहिँ सरकारलाई सहयोग गर्नुपर्छ दलहरूले, सबै दलहरूले। यदि नेपाललाई भ्रष्टाचार मुक्त पार्ने र हाम्रा अलिअलि पढे लेखेका शिक्षित युवाहरू देशमै केही गरी खान पाउन् भन्ने हो भने यसमा सहयोग गर्नुपर्छ, होइन भने नेपालको अस्तित्व नै रहँदैन।
हजुर। जस्तै निरुदेवजी, अब यहाँले अघि चर्चा गरे जस्तै नेपालमा आफ्नै नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिकामा बेच्ने भनेपछि सुन्दा पनि शरीर नै श्रृङ्ग हुने त्यस्तो घटना जो अत्यन्तै लज्जाबोध र दुनियाँका अघि नेपालीले शिर झुकाउने यो प्रकरणले अहिलेसम्म पनि एउटा थानको पाएको छैन। यद्यपि त्यति बेला प्रचण्ड नेतृत्वको सरकारका गृहमन्त्री नारायण काजी श्रेष्ठले यो हिम्मत चाहिँ गरेको पक्कै हो, इतिहासले यो सधैँ सम्झिरहनेछ। यद्यपि त्यति बेला त्यो नेकपा, अहिले नेकपाको सरकार बहुमतमा थिएन, काङ्ग्रेसको बैशाखीमा सरकार चल्नु पर्थ्यो, त्यो बाध्यताले चाहिँ अन्ततः सरकार ढल्यो र ओली र देउबा मिलेर फेरि यो सात बुँदे सहमति गरेर सरकार बनायो। अन्ततः अति भएपछि खति हुन्छ भने चाहिँ जेएनजी विद्रोहले चाहिँ अब सबैलाई चाहिँ बढाइदियो र अहिले नयाँ सरकार बनेको छ। यो फाइल प्रकरणमा फेरि यहाँलाई मैले जोडेँ, यसरी नेपाली नागरिकलाई, आफ्नै नागरिकलाई सरकारी अड्डामा बसेर बेच्ने कुरा कति गम्भीर हो होइन र म्याडम यो विषय?
एकदम हजुरले उठाउनु भएको विषय समय सान्दर्भिक छ। Thank you so much, किनभने कहीँ त बोल्नुपर्छ जस्तो भएको थियो। अहिले पनि दुईटा कुरा जोशीजी, अहिले पनि दुईटा कुरा, एउटा सहकारी ठगको प्रकरणको विषय यहाँले भने चाहिँ, किनभने व्यक्ति होइन के व्यक्ति, हजुरले अहिले फाइलको कुरा जुन भुटानी शरणार्थीको विषयको कुरा गर्नुहुन्छ होइन, जिल्ला क्षेत्रका हिसाबले हाम्रोतिर पर्छ होला, तर व्यक्ति होइन, यहाँ भ्रष्टाचार मुक्तको विषय छ के, त्यसले सहकारी ठग प्रकरण पनि ओपन हुनुपर्छ।
हजुर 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 हजुर।
कहाँ हुनुहुन्छ त त्यो के अरे समथिङ नाम भएको हो।
जीबी राईहरू कहाँ छन्, यो पनि उत्तिकै महत्त्वपूर्ण प्रश्न हो।
एकदम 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 यी दुईटै कुरा जो हजुरले भर्खरै नाम लिनुभयो, नारायण काजी गृहमन्त्री हुँदा किन ओपन भएन, त्यसो होइन भने त दीपक भट्टलाई सोधे पनि थाहा हुन्छ होला कतिपय कुराहरू।
हजुर हजुर हजुर
उहाँको बयानले, दीपक भट्टजीको बयानले पनि कतिपय कुरा ओपन हुन्छ होला होइन, किनभने उहाँ पनि त जोडिएको हो त्यो विषयमा
हजुर। भनेपछि यहाँ त लहरो तान्दा पहरो गर्जे भने जस्तै धेरै ठाउँमा यसको नेक्सिसहरू देखिन्छ र यो धेरै मानिसहरू नै अब झ्यालखानामा जाने र मान्छे थुन्ने ठाउँ पनि नहोला जस्तो देखिन्छ। यसलाई के भन्नुहुन्छ?
होइन। त्यस्तो भन्दा राज्य आतङ्क चाहिँ हामीले बोल्दा भन्नु हुँदैन, त्यसो भयो भने राज्य आतङ्क जस्तो देखिन्छ होइन।
हजुर हजुर
देखियो भने मान्छे फेरि रातारात भागाभाग के के होला, त्यसो गर्नु हुँदैन। तर तार्किकमा आएका विषय जो हिजोदेखि फाइल ओपन भएका छन्, तर त्यो विषयलाई निर्णयमा पुर्याउन सकिएको छैन, त्यो विषय त सरकारले छोड्नु हुँदैन। किनभने दुईटा कुरा, एउटा किन भयो अहिले पनि म यहाँको एफएम मार्फत प्रधानमन्त्री बालेनलाई विशेष अनुरोध गर्न चाहन्छु, भदौ 23 र 24 मा जे घटना भयो केही भएको होइन, फेसबुक र यो नेट बन्द गरेको त हो होइन, त्यो गरे बापत कति बेरोजगार रहेछन् हाम्रा 19 जना बालबालिका 23 गते जसरी स्कुले ड्रेस लाएर हत्या भयो, यो चान्चुने कुरा होइन।
हजुर हजुर
र 24 गते जे भयो, राजनीतिक दलका घरहरू जलाइए, नेताहरू कुटपिट हुने अवस्था पुगे।
हजुर
त्यसैले मेरो अनुरोध छ प्रधानमन्त्री बालेनलाई र गृहमन्त्रीलाई, मलाई त छोरा जत्तिकै लाग्छ है सुदन गुरुङ, किनभने त्यो उमेरको युवा एउटा हट्टी त हुनुहुन्छ, तर स्वाभाविक चाहिँ के छ भने उहाँलाई आफ्नो विषयमा प्रश्न उठ्यो, सरकार छोड्नुभयो, अहिले फेरि आउनुभयो।
हजुर हजुर
त्यसैले उहाँहरूलाई हामी जस्ता आमाहरूको आशीर्वाद छ है। आज 3 करोड नेपाली जनताको आशीर्वाद छ। उहाँलाई 6753वटा वडालाई क्लिन वास गर्नु पर्यो कि देश अब मेरो मान्छे, मेरो पार्टी या मेरो के भनेर नजाओस्। गृहमन्त्री, प्रधानमन्त्री र सिबिआईको टिम ढुक्क भएर अगाडि बस्नुहोस्, किनभने आत्तिसके निरा जैरू जस्ता आमाहरू आज आत्तिनु भएको छ। सानोभन्दा सानो फाइल, म कुरा सानोभन्दा सानो फाइल चिया खानुहोस् नभन्दा नबढ्ने, चिया खानुहोस् भन्न नगर्नुभन्दा मान्छेको सानो फाइल नबढ्ने हो भने अब नेपाल हामी अहिले पनि छौँ कृषि प्रधान देश बनाउन सक्ने कन्डिसनमा छौँ।
हजुर हजुर
हरियो वन साबुन वनको अर्थात् त्यो पुरानो ऐन कानुन संशोधन गर्ने हो भने वन पनि छ र बाँकी अरू ऊर्जा सौर्य भएको देशमा हामी आज मागी खाने ठाउँमा पुगेका छौँ। त्यसैले प्रधानमन्त्री बालेन, यद्यपि म नेपाली कम्युनिस्ट पार्टीको नेता हुँ होइन, गृहमन्त्री सुदन, तपाईँहरू मुभ अन गरेर जे गरिरहनु भएको छ, राज्य आतङ्कको टाइप अलिकति कम गर्नुहोस्, बढ्न चाहिँ बढ्नुहोस्
हजुर हजुर।
भने हामी।
हुन्छ
हजुर,
निरूदेवीजी, अत्यन्तै महत्त्वपूर्ण विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। कम्तीमा पनि यो विषय कहाँ बोल्ने कसो बोल्ने भन्नुहुन्थ्यो, यसको मतलब मैले फुल्ली रासोपालाई समर्थन गरेको पनि हो। एउटा नेपाली नागरिकको, एउटा नेपाली कम्युनिस्ट पार्टीको नेताको हैसियतले भ्रष्टाचार मुक्त हुनुपर्छ, केही त गर्नुपर्छ जो उहाँहरूले गर्नुभएको छ।
नारायण शाहजी चाहिँ गृहमन्त्री छोड्नु अरूले नपरोस् र काम गर्नुहोस्। काम गर्यो भने जनता तपाईँहरूको साथमा हुन्छन् भन्न पनि चाहेकी छु। तर भदौ 23 र 24 को घटना चाहिँ बाहिर ल्याउनुहोस् है। यदि ल्याउन सक्नु भएन भने फेरि एकपटक जेएनजी मुभमेन्ट हुन्छ। अहिले सरकारमा भएका दल र अरू दलहरूले पनि निदाउनु पर्छ जस्तो लाग्दैन मलाई, किनभने नडराउनु नबिराउनु, गल्ती नै गरेका छैन भने किन डराउनु? पूर्व प्रधानमन्त्री हुन सक्नुहुन्छ होला, म स्वयं पनि भनौँ न, गल्ती नै भएको छैन भने किन डराउनु?
हजुर
त्यसैले राम्रो गर्नुहोस्, राम्रोका लागि जनता साथमा हुन्छ। तर यति बेला अख्तियार र सर्वोच्च अदालतले चाहिँ गम्भीरतापूर्वक हेरिरहेको छ है। हिजो कुनै वकिल साहबहरूसँग म पार्टीको यताउता टिमसँग पनि बसेको थिएँ, उहाँहरू यदि राज्यले हामीमा विश्वास देखाउँछ भने हामी निर्णय गर्न।
हजुर।